सिम्पली अब हाम्रो सिलेबसमा चाहिँ price and output determination under perfect competition भन्न नि मिल्यो र यसमा चाहिँ यसैलाई नै हामीले इक्विलिब्रियम अफ पर्फेक्ट कम्पिटिसन भनेर दुइटै तरिकाले बुझ्न मिल्यो। कुरा भनेको एउटै नै हो। जसरी पनि हामीले के नै गर्न खोजेको हो त भन्दाखेरि चाहिँ यो इक्विलिब्रियम प्राइस र आउटपुट मार्केटको लागि र फर्मको लागि चाहिँ कति हुन्छ भनेर चाहिँ पत्ता लगाउनु खोजेको हो। अनि त्यसपछि पर्फेक्ट कम्पिटिसनमा इन्डस्ट्री र फर्म दुइटै एक्जिस्ट गर्छ। फर्महरू मिलेर नै इन्डस्ट्री बनेको हुन्छ। कुनै एउटा फर्मले नै एज एन इन्डस्ट्रीको रूपमा एक्ट गर्न सक्दैन भनेर भन्नु है। ओके, अब सिम्पली यसमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ there will be two equilibrium। एउटा भनेको इन्डस्ट्री, अर्को भनेको चाहिँ फर्मको हुन्छ। अनि यसको पनि के हुन्छ त भन्दाखेरि आइदर सर्ट रन इक्विलिब्रियम र लङ रन इक्विलिब्रियम हुन्छ। अनि इक्विलिब्रियम भनेको अघि नै भनेको जस्तै अब्टेन्ड है। Okay, so short run equilibrium पनि हुनसक्छ, लङ रन इक्विलिब्रियम पनि हुनसक्छ, फर्मको इन्डस्ट्रीको इक्विलिब्रियम, फर्मको इक्विलिब्रियम, यो सबै हुनसक्छ। यो सुरुमा किन भन्दा भनेदेखि यदि हजुरलाई question "What is perfect competition? Explain about price and output determination under perfect competition" भनेर यदि 10 मार्क्समा सोध्यो भने चाहिँ हजुरहरूले यो सर्ट रन र लङ रन दुइटै गर्नुपर्छ है। अनि यो सर्ट रन र लङ रन गर्दाखेरि इक्विलिब्रियम, अब किनकि हामीले प्राइस र आउटपुट दुइटै पत्ता लगाउँछ। प्राइस कसको इक्विलिब्रियमले? इन्डस्ट्रीको इक्विलिब्रियमले देखाउँछ, आउटपुट फर्मको उसले देखाउँछ। भनिसकेपछि हामीले यो सबै कुरा, इन्डस्ट्रीको इक्विलिब्रियम, फर्मको इक्विलिब्रियम, सर्ट रन र लङ रन सबै कुरा देखाउनु पर्छ है, 10 मार्क्समा मात्र सोद्धा पनि। सो यहाँ किनकि कुनै पनि गरेर सोधेको छैन। अब यदि पर्फेक्ट कम्पिटिसनको इक्विलिब्रियमको कन्डिसनलाई पनि एक्सप्लेन गर भन्यो भने पनि हामीले यो सर्ट रन, लङ रन दुइटै गर्नुपर्छ यदि 10 मार्क्समा आयो भनेदेखि है। 5 मार्क्समा आउँदा चाहिँ तोकेरै आउँछ सर्ट रन कि लङ रन भनेर, तर 10 मार्क्समा चाहिँ सबै सोधिदिन पनि सक्छ। ओके, अब हामी पहिला सुरु सर्ट रनको कुरा गर्छौँ। हामीलाई थाहा छ, सर्ट रनमा के हुन्छ त भन्दाखेरि सबै भेरिएबललाई हामीले चेन्ज गर्न सक्दैनौँ। अनि केही न केही त्यहाँ फिक्स्ड फ्याक्टरहरू रहन्छ नै। अनि अब पर्फेक्ट कम्पिटिसनको सबै फिचर्सहरू के भन्छ, अपरेट भइरहेछ कुनै एउटा मार्केट स्ट्रक्चरमा, अनि त्यो चाहिँ सर्ट रनमा अपरेट भइरहेछ भनेदेखि चाहिँ के हुनसक्छ त भन्दाखेरि चाहिँ फर्म र इन्डस्ट्रीको इक्विलिब्रियम पोइन्टमा चाहिँ जेनरली तिनवटा। ओके, त्योभन्दा पहिला सुरु हामीले कन्डिसन नै लेख्दा पनि भयो। Under perfect competition, in case of short run, पहिला सुरु यति ब्याकड्रप दिने। अनि त्यसपछि के भन्ने त भन्दाखेरि in short run there are three possibilities or probable situation for a firm। अनि यो सर्ट रन कन्डिसनमा चाहिँ अन्डर पर्फेक्ट कम्पिटिसन फर्मले चाहिँ तिनवटा पोसिबिलिटिजहरूमा चाहिँ अपरेट गर्न सक्छ। एउटा भनेको चाहिँ the firm can earn supernormal profit। अनि यो कुन बेला हुन्छ? जुन बेला चाहिँ हाम्रो एभरेज रेभेन्यू र एभरेज रेभेन्यू चाहिँ एभरेज कस्टभन्दा बढी हुन्छ। अनि त्यसपछि the firm can earn normal profit है। यो हामीले इकोनोमिक प्रफिटको कुरा गरिरहेछौँ है, not just like त्यो अकाउन्टिङ प्रफिट नभएर इकोनोमिक प्रफिटको कुरा गरिरहेछौँ। So the firm can earn normal profit त्यो कुन बेला हुन्छ? जब AR equals to AC हुन्छ। अनि त्यसपछि त्यस्तै फर्मले चाहिँ के गर्न सक्छ भन्दाखेरि can bear loss अनि यो कुन बेला हुन्छ? जुन बेला एभरेज रेभेन्यू चाहिँ लेस देन एभरेज कर्भ भयो, एभरेज कस्ट भयो भनेदेखि चाहिँ। सो सर्ट रनमा के हुन्छ त भन्दाखेरि इक्विलिब्रियम पोइन्ट यसरी हामीले यो कन्डिसन हेरेर यहाँबाट हामीले प्राइस हेर्छौँ। अनि यो कन्डिसन हेरेर हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि output level of output determine गर्छौँ। अनि यो हरेक लेभल अफ आउटपुट र यो गिभन प्राइस लेभलमा जब इक्विलिब्रियम हुन्छ, त्यो सर्ट रनको केसमा चाहिँ, किनकि there are एकदमै लार्ज नम्बर फर्म्स नै छ, त्यस कारणले गर्दाखेरि कुनै फर्मले चाहिँ सुपर नर्मल प्रफिट अर्न गरिरहेको हुनसक्छ, कुनै बेलामा नर्मल प्रफिट अर्न भइरहेको हुनसक्छ र कसैलाई लस भइरहेको हुनसक्छ। किनकि यो तिनटैको, why this happens? Because the cost of operation or average cost varies for each firm है। सो कस्ट कर्भ चाहिँ सबै फर्मको लागि डिफ्रेन्ट हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ प्राइस सेम नै, उनीहरूले सेम प्राइसमा नै के गर्दाखेरि त आफ्नो प्रोडक्टलाई बेच्दाखेरि पनि सबै फर्महरूले चाहिँ एउटै लेभलको प्रफिट चाहिँ अर्न गरिरहेको हुन्छ, होइन, अथवा प्रफिट पनि अर्न गरिरहेको हुन्छ भनेर चाहिँ हामीले भन्न सक्दैनौँ in short run under perfect competition है। त्यो पर्फेक्ट कम्पिटिसनको केसमा यो सबै केस हुनसक्छ। अब यो कुरालाई चाहिँ हामीले डायग्रामेटिकली सो गर्दाखेरि चाहिँ अहिले हामीले तिनवटा फर्मको इक्जाम्पल लिन्छौँ है, तिनटै केस देखाउनलाई के जुन हामीले सर्ट रनमा तिनवटा केसेस हुनसक्छ भने एउटा सुपर नर्मल प्रफिटको, एउटा नर्मल प्रफिटको र अर्को भनेको चाहिँ के हो त भन्दाखेरि लसको कन्डिसन हुन्छ भनेर भन्यौँ। सो रिप्रेजेन्टेटिभ अब हामीले यो तिनवटा फर्म लिन्छौँ। सपोज यो फर्म ए भयो, यो फर्म बी भयो, यो फर्म सी भयो। अब एक्स एक्सिसमा हामीले क्वान्टिटीलाई लेख्छौँ, यो क्वान्टिटी भइहाल्यो है। अब यतातिर हाम्रो कस्ट र रेभिन्यू दुइटै हुन्छ, कस्ट र रेभिन्यू यो सबैको लागि त्यही नै हुन्छ है। वाइ एक्सिसमा हामीले कस्ट र रेभिन्यूलाई देखाउँछौँ। अब हामीलाई के थाहा छ भन्दाखेरि प्राइस कसले सेट गर्छ त? इन्डस्ट्रीले। अनि कसरी सेट हुन्छ? जहाँ चाहिँ डिमान्ड र सप्लाई अफ the market चाहिँ इक्वल भएर इन्टरसेक्ट गर्छ। सो यो पोइन्टमा के भइरहेछ त भन्दाखेरि हामीले अब यता प्राइसको कुरा त यतै हुन्छ। सो यो प्राइस भयो, यो इन्डस्ट्रीले डिटरमाइन गरेको पी एस्ट्रिक भन्ने प्राइस भयो। अब यो इन्डस्ट्रीको क्वान्टिटी हो, अहिले हामीले नदेखाए केही फरक पर्दैन। यही प्राइस नै, किनकि फर्मले त प्राइस टेकर हो, फर्म प्राइस टेकर हो, यसले सेट गर्दैन। सो इन्डस्ट्रीले जुन प्राइस डिटरमाइन गर्यो त्यही प्राइस नै सबैले नै के गर्छ त भन्दाखेरि चाहिँ एक्सेप्ट गरेर आफ्नो प्रोडक्टलाई सेल गर्छ। सो त्यस कारणले हामी के गर्यौँ भन्दाखेरि जुन यो इन्डस्ट्रीमा डिटरमाइन भएको प्राइस छ, यही प्राइसलाई नै हामीले लियौँ, सबै फर्मले लियो। सो यो प्राइस पनि पी एस्ट्रिक प्राइस नै हो, यो प्राइस पनि पी एस्ट्रिक प्राइस नै हो, यो एस्ट्रिक पनि पी एस्ट्रिक प्राइस नै हो। अनि यो एउटै हो भनेर कसरी पनि बुझिन्छ भन्दाखेरि यसको जुन एक्स एक्सिस छ, यो चाहिँ सबैको लेभल एउटैमा छ भनिसकेपछि यिनीहरू सेम रेन्जमा छन् भनेर हामीले बुझ्छौँ। अब हामीले के भनेको थियौँ अघि भन्दाखेरि चाहिँ आइदर प्रफिट अर लस हुने कुरा चाहिँ हाम्रो केले देखाउँछ त भन्दाखेरि कस्ट कर्भले देखाउँछ भन्ने, होइन? सो अब हामीले डिफ्रेन्ट कस्ट स्ट्रक्चर भएको देखाउँछौँ है। ओके, पहिला सुरु एउटा कस्ट कर्भ यसरी देखाऊँ। यो प्राइस लाइनभन्दा तल भएको यसको मिनिमम पोइन्ट सपोज यो हो भनेदेखि मार्जिनल कस्ट कर्भ के हुन्छ त भन्दाखेरि यसको मिनिमम पोइन्टबाट कट भएर जान्छ नि त। So MC equals to MR यतातिर भयो है, एउटा केसको लागि। अब त्यसै गरी अर्को कस्ट कर्भ अब हामीले देखायौँ, ठ्याक्कै यसको मिनिमम पोइन्ट चाहिँ यो प्राइसको उसमा पर्नु पर्यो। अनि यसको मिनिममबाट के पास हुन्छ त भन्दाखेरि मार्जिनल कस्ट भयो, यो एभरेज कस्ट भयो। अनि त्यसै गरी अर्को चाहिँ अर्को कस्ट कर्भ चाहिँ यो प्राइस लेभलभन्दा माथि राख्ने, अनि यसको मिनिममबाट फेरि अर्को के हुन्छ त भन्दाखेरि मार्जिनल कस्ट गयो, यो एभरेज कस्ट भयो। अब हामीलाई फेरि के पनि थाहा छ भन्दाखेरि यो भनेकै हाम्रो पर्फेक्ट कम्पिटिसनमा एभरेज रेभेन्यू, मार्जिनल रेभेन्यू र प्राइस, यो तिनटै कुरा सेम हुन्छ। यो मैले हजुरलाई हिजो एकचोटि रेभेन्यूको कन्सेप्ट हेर्नु होला है भनेको थिएँ। सो I hope हेर्नु भएको होला। सिम्पली हाम्रो पर्फेक्ट कम्पिटिसनमा यो के भनेको भन्दाखेरि चाहिँ पर्फेक्ट कम्पिटिसनमा यदि हामीले कन्सट्यान्ट सेम प्राइस राखेर यदि आउटपुट गर्छौँ भन्दाखेरि चाहिँ यस्तो खालको आउँछ। हाम्रो एभरेज रेभिन्यूको भ्यालु भनेकै प्राइस हुन्छ र मार्जिनल रेभिन्यू पनि त्यही हुन्छ, किनकि प्राइस कन्सट्यान्ट छ, फेरि प्राइस सेम छ भनिसकेपछि एउटा मोर युनिट बेच्दा पनि हामीले त्यही प्राइस इक्विभ्यालेन्ट नै अर्न गर्ने हो रेभिन्यू। अनि एभरेज रेभिन्यू भनेको अब हामीलाई के भन्छ त, टोटल रेभिन्यू जुन चाहिँ price into quantity upon price के अरे क्वान्टिटी गरेर गर्छौँ। अब यो क्वान्टिटी र क्वान्टिटी हुँदाखेरि प्राइस नै हुन्छ, किनकि यो प्राइस कुनै पनि लेभलमा गएर चेन्ज हुँदैन। सो एभरेज रेभिन्यू भन्नु नै प्राइस हो, प्राइस भन्नु नै मार्जिनल रेभिन्यू हो फर the perfect competition है। यो चाहिँ रेभिन्यूको कन्सेप्ट पढ्दाखेरि बुझ्नुहुन्छ, जुन चाहिँ हाम्रो सिलेबसभित्र छैन, तर यति चाहिँ के बुझ्ने भन्दाखेरि यो जुन होरिजेन्टल लाइन छ यसले नै एभरेज रेभिन्यू, मार्जिनल रेभिन्यू र प्राइसको कुरा दिन्छ। सो अब हामीले इन्डस्ट्रीले चाहिँ के दियो त, प्राइस दियो होइन। अब यो प्राइस लेभलमा चाहिँ इक्विलिब्रियम कुन बेला हुन्छ, जब एमसी इक्वल्स टु एमआर हुन्छ। यो प्राइस कर्भले नै एमआर हो भनेदेखि एमसी इक्वल्स टु एमआर कहाँ भइरहेछ, यसको फर्म ए को इको ए इक्विलिब्रियम यहाँ भइरहेको छ, एमसी इक्वल्स टु एमआर यहाँनिर भएको छ। सो हाम्रो यो इक्विलिब्रियम अफ फर्म बी यतातिर भएको छ। त्यसै गरी एमसी इक्वल्स टु एमआर चाहिँ कहाँ भइरहेछ भन्दाखेरि यो पोइन्टमा भइरहेको छ भनेदेखि यहाँनिर इक्विलिब्रियम छ। अब यो इक्विलिब्रियम पोइन्टलाई हामीले क्वान्टिटीमा यसरी यो यसलाई आउटपुट लेभल त कसले फर्मले डिटरमाइन गर्छ। सो आउटपुट यसरी स्ट्रेट लाइन तानेर हाम्रो यो क्युए भयो, यो क्युबी भयो, यो क्युसी भयो। सो यो गिभन प्राइस लेभलमा चाहिँ फर्म एले क्युए क्वान्टिटी प्रड्युस गरिरहेको छ, फर्म बीले क्युबी क्वान्टिटी प्रड्युस गरिरहेको छ र फर्म सीले क्युसी क्वान्टिटी प्रड्युस गरिरहेको छ। अब यो प्रड्युस भएको क्वान्टिटीमा यदि हामीले कस्ट हेर्छौँ भनेदेखि हाम्रो एभरेज कस्टले देखाउँछ होइन। सो भनिसकेपछि अब हामीले यसरी यो यसलाई यो एभरेज कस्टको जुन यो क्वान्टिटीको लाइन जुन एभरेज कस्टको जहाँनिर गएर टच भएको छ नि त्यहाँबाट चाहिँ एउटा होरिजेन्टल लाइन एक्सटेन्ड गर्छौँ वाइ एक्सिसमा। सो यो चाहिँ हाम्रो कस्ट भयो, कस्ट अफ ए भयो। सपोज कस्ट यति छ, रेभिन्यू यति छ भनिसकेपछि यो केसमा के भइरहेछ त भन्दाखेरि, ओके यो अहिले तल लेख्दाखेरि सजिलो हुन्छ होला नि। अब एकछिन इन्डस्ट्रीको नहेर्दा पनि भयो। यो फर्म ए को लागि चाहिँ हाम्रो के भइरहेछ त भन्दाखेरि इक्विलिब्रियम आउटपुट कति छ, ओक्युए भन्ने छ है। अब त्यसै गरी यसको लागि एभरेज रेभिन्यू भनेको कति छ त भन्दाखेरि यो प्राइस कर्भले एभरेज रेभिन्यू पनि देखाउँछ नि त। सो त्यो भनेको क्युए ई वान भन्ने छ है। क्युएदेखि इएसम्मको हाम्रो एभरेज रेभिन्यू भयो। त्यसै गरी एभरेज कस्ट भन्ने कुरा, ओके यहाँनिर अर्को पोइन्ट पनि देख्नु पर्यो भनेदेखि यसलाई हामीले क्युसी भनेर भनिदिउँ न। ओके यो पोइन्ट छ भनेदेखि एभरेज कस्ट भनेको क्युए क्युसी भयो। अब हामीलाई के थाहा छ त भन्दाखेरि प्रफिट भनेको average revenue minus average cost हो। भनिसकेपछि एभरेज रेभिन्यू कति छ, क्युए इए माइनस क्युए क्युसी भनिसकेपछि यो भनेको area of CA QC EA P asterisk. Simply भनेको यो जुन एरिया छ यो चाहिँ हाम्रो के हो त भन्दाखेरि चाहिँ प्रफिटको एरिया हो यति यो। सो यसमा यो फर्म ए को केसमा, अनि त्यसै गरी फर्म बी को केसमा चाहिँ हामीले अब सिम्पली एभरेज रेभिन्यू र एभरेज ऊ मात्रै हेरौँ न होइन। यसमा चाहिँ एभरेज कस्ट भनेको हाम्रो इबी क्युबी नै छ, अनि त्यसपछि एभरेज रेभिन्यू भनेको पनि हाम्रो इबी क्युबी नै छ। भनिसकेपछि प्रफिट भनेको कति छ त भन्दाखेरि EB QB minus EB QB भन्दाखेरि जेरो छ। यो भनेको केस अफ यसलाई हामीले नर्मल प्रफिट भनेर भन्छौँ है। त्यसै गरी अब यो केसमा हेर्ने भनेदेखि चाहिँ हजुरहरूले यहाँनिर छ यो इक्विभ्यालेन्ट पोइन्टमा यसलाई यतातिर यसरी यो माथि एभरेज कस्टसम्म त पुर्याउनु पर्यो नि त। सो यतातिर पुर्याउँदाखेरि यतातिर भयो भनेदेखि यो इक्विलिब्रियम पोइन्ट अफ सी भयो सपोज। अनि त्यसपछि कस्ट अफ, ओके यसलाई सिई कस्ट अफ यसलाई सी लेखिदिउँ, यो इक्विलिब्रियम हाम्रो आउटपुट भयो। सो यो केसमा हाम्रो फर्म थर्डको केसमा एभरेज कस्ट भनेको कति छ त भन्दाखेरि क्युसी सिई छ। एभरेज रेभिन्यू चाहिँ कति छ त भन्दाखेरि क्युसी र इसी छ। अनि प्रफिट भनेको क्युसी इसी माइनस क्युसी सिई छ। अब यो के आउँछ भन्दाखेरि नेगेटिभ आउँछ। हुन चाहिँ एरिया चाहिँ अब हाम्रो अब यसैलाई यतातिर तानिदिने हो भनेदेखि चाहिँ हाम्रो यो चाहिँ के हो त भन्दाखेरि लस भइरहेको छ। यो हाम्रो लस भइरहेको छ, होइन? तर अब यसले यो यसको भ्यालु चाहिँ नेगेटिभ आउँछ नि त, किनकि हामीले यो म्याग्निट्युडबाट यो यति धेरै म्याग्निट्युड घटाउँदाखेरि यो नेगेटिभ आउँछ। यसले चाहिँ के देखाउँछ त भन्दाखेरि कन्डिसन अफ लस देखाइरहेको छ। सो सर्ट रनमा चाहिँ के भयो त भन्दाखेरि चाहिँ हाम्रो इन्डस्ट्रीले डिटरमाइन गरेको प्राइसमा यदि हाम्रो प्राइस लेभलभन्दा तलै कस्ट कर्भ चाहिँ एभरेज कस्ट कभर भइसक्यो भनेदेखि त्यो बेलामा फर्मले के गर्छ त भन्दाखेरि सुपर नर्मल प्रफिट चाहिँ अर्न गर्छ। अनि यदि हाम्रो यो मिनिमम पोइन्ट अफ एसी नै हाम्रो मार्जिनल रेभिन्यू कर्भमा पर्यो भनेदेखि चाहिँ हाम्रो त्यो बेलामा नर्मल प्रफिट अर्न हुन्छ। तर यदि हाम्रो एभरेज कस्ट कर्भ चाहिँ मार्जिनल रेभिन्यू भन्दा पनि बढी छ, एभरेज रेभिन्यू भन्दा पनि बढी छ भनेदेखि चाहिँ त्यो बेलामा हामीले के गर्छौँ त भन्दाखेरि लसको सिचुएसन फेस गर्छौँ। सो अब हामीले यसबाट दुईवटा कुरा बुझ्ने भनेदेखि इक्विलिब्रियमको कन्डिसन र इक्विलिब्रियम क्वान्टिटी हामीले एमसी इक्वल्स टु एमआरबाट थाहा पाउँछौँ। तर फर्मलाई चाहिँ प्रफिट भयो कि लस भयो भन्ने कुरा हेर्नको लागि चाहिँ फेरि हामीले कुन अप्रोचमा जान्छौँ त भन्दाखेरि profit determination or simply profit भनेको चाहिँ एभरेज रेभिन्यू माइनस एभरेज कस्टको बारेमा जान्छौँ है। सो हामीले इक्विलिब्रियमको लागि चाहिँ एमसी इक्वल्स टु एमआर हेरेर यसैको क्वान्टिटीलाई चाहिँ हामीले के भन्छ भन्दाखेरि optimal quantity or equilibrium quantity। यसलाई अप्टिमल भन्दा पनि इक्विलिब्रियम आउटपुट डिटरमाइन हुन्छ, जहाँनिर एमसी र एमआर हुन्छ। अनि यही इक्विलिब्रियम आउटपुटमा चाहिँ एभरेज रेभेन्यू र एभरेज कस्ट कति छ भनेर हेर्छौँ हामीले। अनि त्यसैको डिफ्रेन्स गर्दाखेरि हाम्रो के आउँछ त भन्दाखेरि प्रफिट चाहिँ यसरी डिटरमाइन हुन्छ है। सो सर्ट रनको कुरा गर्नु पर्दाखेरि चाहिँ सिम्पली हाम्रो के भइरहेको छ त भन्दाखेरि चाहिँ यो तिनवटा केसेस हुन सकिरहेछ एउटै प्राइसमा प्रोडक्टहरू चाहिँ सेल गर्दाखेरि पनि फर्मलाई। सो यसरी चाहिँ हामीले यो चाहिँ इन्डस्ट्री भयो है, इन्डस्ट्री भयो। अब यो इन्डस्ट्रीको पनि देखाउनु पर्यो भने क्यु एस्ट्रिक आउँछ। अनि यो क्यु एस्ट्रिक भनेको चाहिँ सम अफ क्युआई हुन्छ क्या। अब अहिलेको हाम्रो केसमा भनेको चाहिँ QA plus QB plus QC भनेको नै हाम्रो यो क्यु एस्ट्रिक हो। इन्डस्ट्रीको आउटपुट भनेको त फर्महरूको आउटपुटको टोटल न त हो। सो त्यो क्यु एस्ट्रिक, यो क्यु एस्ट्रिक कसले डिटरमाइन गर्यो त? हरेक फर्मको आउटपुटले डिटरमाइन गर्यो। प्राइस चाहिँ फेरि कसले डिटरमाइन गर्यो त? इन्डस्ट्रीले डिटरमाइन गरेर दियो र सबैले त्यही प्राइसलाई एक्सेप्ट गरे। अनि किनकि उनीहरूको कस्टहरू चाहिँ डिफ्रेन्ट छ, त्यस कारणले गर्दाखेरि प्रफिट चाहिँ सर्ट रनमा चाहिँ के भइरहेछ त भन्दाखेरि आइदर एक्सेस, के अरे, एक्सेस प्रफिट अर्न गरिरहेको छ अर लस अथवा नर्मल गरेर तिनटै चाहिँ के भइरहेछ त भन्दाखेरि त्यहाँनिर भइरहेको, के भन्छ, अपरेट गरिरहेको हुनसक्छ पर्फेक्ट कम्पिटिसनमा गर्दाखेरि है, फर्म चाहिँ अपरेट हुँदाखेरि चाहिँ। ओके, अब यो भयो सर्ट रनको कुरा। अब यसमा सटडाउन पोइन्ट भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ